जसले आफ्नो शरीरलाई तलाउन सक्दैन उसले प्रभुको सेवा गर्न सक्दैन। ख्रीष्टलाई विश्वास गरेको, ग्रहण गरेको छोरो सङ्गतिमा निरन्तर आउँछ भने उसको लागि बाइबल कलेजै त्यही हो। तर बाइबल कलेज गयो, एमडी पढेर बाइबलमा डिग्री गरेर आयो, सङ्गति छैन भने त डिग्री पनि निष्क्रिय पो। लुका 4 यहाँ 18 पदमा भन्छ, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकाराको घोषणा गर्न, अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको निम्ति। 19 पदमा, र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया। आज प्रवासी मण्डलीमा एल्डर नियुक्त गर्नुभएको छ, डिकन नियुक्ति गर्नुभएको छ, जवानको अगुवाहरू नियुक्ति गर्नुभएको छ। किन भन्दाखेरि जसरी ख्रीष्टले के गर्नु भन्दा गरिबहरूलाई सुसमाचार सुनाउनु थियो, अब तपाईँ र मलाई पनि त्यो प्रभुको काम गर्नु भनेको सुसमाचार सुनाउनको निम्ति परमेश्वरले नियुक्ति गर्दै हुनुहुन्छ। हालेलुया। अनि यो काम चाहिँ आज तपाईँलाई जुन दिएको काम चाहिँ पद होइन, तर काम दिनुभएको छ। अनि त्यो काम गर्नको निम्ति चाहिँ हामीले परमेश्वरको सामु अघि के गर्छौँ, हामीले प्रतिज्ञा गरिसकेका छौँ। हालेलुया। अनि त्यो काम गर्न चाहिँ नियुक्ति गर्नुभएको तेह्र। अनि अभिषेक गर्नुभएको छ। किन गर्नुभएको छ भन्दा कैदीहरूलाई छुटकारा दिन, अन्धाहरूको दृष्टि दिन, थिचोमिचोमा परेकाहरू। के तपाईँ कोही कष्टमा हुनुहुन्छ? यहाँ भित्रीमा आज तपाईँहरूलाई एकदमै यो कुरादेखि मलाई छुटकारा पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ? प्रभु येशूले के भन्नुभयो? यूहन्ना 11:25 पदमा आएर भन्नुभयो, पुनरुत्थान जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मर्यो भने पनि त्यो बाँच्नेछ। के यो कुरामा विश्वास गर्छौ भनेर सोध्नु भएको छ। के आज तपाईँ हामी साँच्चै समस्यामा छ, छुटकारामा छ, प्रभुले छुटकारा दिनुहुन्छ भनेर वचनले भन्दैछ। के विश्वास गर्नुहुन्छ? नढाँट्नुहोस्, मनमा लुकाएर नराख्नुहोस्। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन, सब कुरा सम्भव छ। हामी मानिसमा असम्भव छ, तर परमेश्वरमा सम्भव छ। हालेलुया। यो कुरालाई विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस्। आज मण्डलीको अगुवाले मात्रै होइन, तपाईँ पनि घोडा टेकेर प्रार्थना गर्नुहोस् हर समय, अनि प्रभुले छुटकारा दिनुहुन्छ। अनि यो कुरा छुटकारा दिएन भने पछि भन्नुहोस्, प्रभु छुटकारा दिने प्रभु हुनुहुन्छ। त्यही छुटकाराका लागि प्रभु आउनुभएको। हालेलुया। प्रभु येशूले यहाँनिर म प्रेरित 10:38 पदमा भन्नुभएको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकोहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। हालेलुया। किनभने हाम्रो परमेश्वर मरेको मान्छेलाई जीवित पार्ने परमेश्वर, मरेर गाडीको 4 दिन भएको लाजरसलाई जिउँदो पार्ने परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वर तपाईँ र मैले पाएका छौँ। आमेन। प्रभुले तपाईँ र मलाई किन नियुक्ति गर्नु भनेको न प्रभुको काम गर्नको निम्ति। जसरी प्रभु येशूले दियाबलसमा परेकोहरूलाई छुटकारा दिँदै हिँड्नुभयो, आज तपाईँ र मलाई त्यही काम गर्नका निम्ति नियुक्त गर्नुभएको छ। हालेलुया। तर आज हामी परमेश्वरको वचनलाई हामी विश्वास गर्न सक्दैनौँ। परमेश्वरको वचनलाई विश्वास नगर्न सक्दाखेरि तपाईँ र मेरो जीवनमा पाएको परमेश्वरले दिनुभएको अनि ती कुराहरू हाम्रो जीवनबाट हटेर जाँदछ। अझ प्रभुले त पहिल्यै भन्नुभएको छ, ग्रहण गरेर बप्तिस्मा लिनेलाई सब अधिकार दिइसक्नु भएको छ। मर्कुस 16 अध्यायको 16, 17, 18 पदमा। के त्यो कुरा तपाईँ र मैले भुलि पठाएका छौँ? अनि यो कुरालाई तपाईँ र मैले थाहा गर्नु, परमेश्वरले तपाईँ र मलाई पहिल्यै लाइसेन्स सर्टिफिकेट दिइसक्नु भएको छ। अनि त्यो सर्टिफिकेट, त्यो लाइसेन्सलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। हतियार दिइसक्नु भएको छ। शैतानसँग लड्ने तपाईँ र मलाई परमेश्वरको जीवित वचन हाम्रो हातमा दिनुभएको छ। हालेलुया। आज त्यो हतियार लिएर अनि फेरि अझै अगाडि अगुवा लिडर भएर जानका निम्ति अनि हामीलाई मण्डलीको अगुवाहरूमा नियुक्ति गर्नुभएको छ। हालेलुया। अनि त्यो नियुक्तिलाई अनि तपाईँ र मैले आज परमेश्वरसँग सधैँ नै प्रार्थना बस्नुपर्छ, उपवास बसेर। अनि किनभने जसले आफ्नो शरीरलाई तलाउन सक्दैन उसले प्रभुको सेवा गर्न सक्दैन। पहिलो कुरा हामीले शत्रु भनेर सोध्नुपर्ने पहिलो शत्रु हाम्रो, तपाईँ र हाम्रो शत्रु भनेको यही शरीर हो। यो शरीर हो। यो शरीरले हेर्नुहोस्, मिठो खाना पनि यही शरीरलाई, राम्रो लाउन पनि यही शरीरलाई, आनन्द राम्रो ठाउँमा बस्नु पनि यही शरीरलाई। हेर्नु, अलिकति दुख्यो भने यस्तो कष्ट हुन्छ यही शरीरलाई। अनि यो शरीरलाई तलाउन सकेन भने तपाईँ र मैले केही पनि गर्न सक्दैन। अनि शत्रु चाहिँ मानिसको शत्रु, सबैभन्दा ठुलो शत्रु यो शरीर हो।
किनभने यही शरीरले काम गर्छ, यही शरीरबाट बोल्छ, यही शरीरको अङ्गले बोल्छ, यही शरीरको अङ्गले हेर्छ, नहेर्ने कुरा पनि यही शरीरले सब थोक गर्छ, गर्छै गर्दैन। अनि शत्रु टाढो छ त, हामी चाहिँ दियाबलसलाई हकारेको हकारेको गर्छ, आफै शत्रु भएर बसेको छ, आफै शैतान दियाबलसको काम गरेर बस्छ। कसरी हाम्रो जीवनमा काम हुन्छ? अनि त्यस कारण तपाईँ र म त परमेश्वरको राज्य, दियाबलसको राज्यबाट छुटकारा पाएर आज परमेश्वरको काम गर्नका निम्ति हामीलाई परमेश्वरले चिन्नु भएको छ, हामीलाई परमेश्वरले त्यो दिनुभएको छ आत्मा। अनि त्यो आत्मालाई तपाईँहरूले विश्वास साथ परमेश्वरको आत्मालाई हामीले विश्वास गर्छौँ भने तपाईँ र मेरो जीवनबाट नहुने काम केही पनि छैन, सबै काम हुन्छ। सबैभन्दा पहिले आफ्नो शरीरलाई तलाउनुहोस्, आफ्नो शरीरलाई कन्ट्रोलमा राख्न सक्नुहोस्, अनि तपाईँले सबै कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ। हामी घुँडा टेकेर एकछिन 2 मिनट प्रार्थना गर्नलाई हामी कस्तो गाह्रो लाग्छ, तर यही शरीरलाई मजाले बसेर मोबाइल हेर्न चाहिँ फेरि कति घन्टा गएको पनि थाहा दुख्दैन। कस्तो खालको शरीर छ हेर्नुहोस् त। नराम्रो कुरा हेर्न बस्यो भने त कति दिन पो जान्छ त यो शरीर, त केही आइया नि भन्दैन क्या। तर प्रभुको काम गर्नु पर्यो भने त एकछिनमा कान चिलाएर हुन्छ कि कहिले नचिला कान त्यतिखेरै चिलाउँछ, कहिले नआएको खोकी त्यतिखेरै आउँछ क्या, त्यस्तो पो हुन्छ त। अनि यो शत्रु चाहिँ यही शरीर नै हो। त्यसकारण तपाईँ र मैले यो शरीरलाई तलाउन सक्यो भने मात्रै अनि हामी काम गर्न सक्दछौँ। त्यही भएर प्रभुले के भन्नुभयो, अनि तिमीहरूको विश्वास चाहिँ तिमीले दरिलो थामिराख्नुपर्छ भनेर भन्दैछ यहाँनिर। अनि परमेश्वरले अभिषेक गर्नुभएको, अनि यहाँनिर यो कुरा छ। अनि परमेश्वरले किन अभिषेक गर्नुभयो है? परमेश्वरको वचनले के भन्छ, म धेरै बोल्दिनँ, थुप्रो छ परमेश्वरको वचन, तर आज म थोरै कुरा मात्रै बताउँछु किनभने हामीसँग समय छैन। अनि पछाडि भेट गर्दै जानुभयो भने धेरै कुरा सोध्न सक्नुहुन्छ, हामी छलफलमा हामी त्यो कुरा सिक्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई किन अभिषेक गर्नुभएको भन्ने कुरा चाहिँ दोस्रो कोरिन्थी 1 अध्यायको 21 पदमा पढिदिनुहोस् त।
तर हामीलाई तिमीहरूसँग ख्रीष्टमा दहिरिला पार्नुहुने र हामीलाई अभिषेक गर्नुहुने परमेश्वर नै हुनुहुनेछ।
आमेन। तर परमेश्वरले वचनले के भन्दैछ भने, तर हामीलाई तिनीहरूसँग ख्रीष्टमा दरिलो पार्न हुने, हामीलाई अभिषेक गर्नुहुने को हुनुहुन्छ अरे? परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। आज तपाईँलाई जवानको अगुवामा, डिकनमा, एल्डरमा, पास्टर जति पनि नियुक्त गर्नुहुन्छ त्यो सबै परमेश्वरले गर्नुभएको छ। हालेलुया। त्यसकारण यो कामलाई तपाईँ र मैले कहिले पनि खेलाची ठान्नु हुँदैन। अनि परमेश्वरको वचनले अभिषेक गर्नुभएको छ। त्यसकारण आज तपाईँलाई के कामको निम्ति भन्दा परमेश्वरको राज्य वृद्धि गर्नको निम्ति। अब डिकनहरू मण्डलीमा अगुवा वृद्धि भइसकेपछि, नियुक्त भइसकेपछि के कुराको चाहिँ त्यहाँनिर विकास हुँदै जानुपर्छ, के कुरा त्यहाँनिर बढ्दै जानुपर्छ हेर्नुहोस् त। अब यहाँनिर हेर्नुहोस्, परमेश्वरले जब नियुक्ति भइसकेपछि यहाँ 6 पदमा पढ्नुपर्छ त्यो बुझ्नलाई। 6 पदले के भन्छ भने, तिनीहरूले यी मानिसहरूलाई प्रेरितका सामने ल्याए, प्रेरितहरूले प्रार्थना गरेर तिनीहरूमाथि आफ्नो हात राखेर प्रार्थना गरे। 6 पदमा प्रार्थना गरिसकेपछि 7 पदले भन्छ, जब प्रार्थना गरेर नियुक्ति गरिसके परमेश्वरको वचन बढ्दै गयो। हालेलुया। परमेश्वरको वचन बढ्दै गयो। अब तपाईँहरू नियुक्त भएपछि परमेश्वरको वचन बढ्नुपर्छ। हालेलुया। पहिला हामी भन्छ विश्वासी बढ्नुपर्छ, होइन प्रिय, पहिला परमेश्वरको वचन बढ्नुपर्छ। कसरी परमेश्वरको वचन बढ्नुपर्छ? सुसमाचार सुनाउँदै गएपछि बढ्दैन। सुसमाचार, परमेश्वरको वचनको सुसमाचार घोषणा गर्दै गएपछि विश्वासी अटोमेटिक बढ्दै जान्छ। तर हामी चाहिँ पहिला विश्वासी बढ्नुपर्छ भन्ने प्रार्थना गर्छौँ, परमेश्वरको वचन चाहिँ थन्क्याएर राख्छौँ। तर यहाँ वचनले प्रष्टै भन्छ, जब हात राखेर नियुक्ति गरिसकेपछि उनीहरूको जीवनबाट के हुनुपर्छ? परमेश्वरको वचन बढ्दै जानेछ। हालेलुया। सबैले भन्नुहोस् न, परमेश्वरको वचन बढ्दै जानुपर्छ। हालेलुया। अनि बढ्दै गएपछि हेर्नुहोस् त के भन्छ, अनि बढ्दै गयो, चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। हालेलुया। पहिला के बढ्दो रहेछ? परमेश्वरको वचन। विश्वासी हो? होइन। परमेश्वरको वचनले हामीले क्लियर बताएको छ। तर हामी प्रार्थना के गर्छौँ मण्डलीमा? प्रभु यो मण्डलीभरि नै विश्वासी दिनुहोस्, सङ्ख्या थपिदिनुहोस् भन्छ। परमेश्वरको वचन चाहिँ हामी थन्क्याएर राख्छ, झोलामा राख्छ, रुममा राख्छ, कसरी बढ्छ विश्वासी मण्डलीमा? तर परमेश्वरको वचन बढ्नुपर्छ। त्यो भनेको नियुक्त भएर परमेश्वरको वचनको घोषणा गर्दै हिँड्नुपर्छ। हालेलुया।
अनि बढ्दै जान्छ। बढ्दै गएपछि हेर्नुहोस् त, अनि त्यहाँनिर बढ्दै गयो, अत्यन्तै बढ्दै गयो। बढ्दै गएपछि पुजारीहरूमध्ये धेरैजनाले त्यहाँनिर विश्वास र ग्रहण गर्दै गयो। हेर्नुहोस् त, कस्ता कस्ता पुजारीहरू थिए, त्यस्ता पुजारीहरूले पनि परमेश्वरको वचन पढ्दै गएपछि प्रभुमा घुँडा टेक्दै गएको छ। हालेलुया। आज त्यो चमत्कार काम, त्यो काम गर्नका निम्ति तपाईँ र मलाई परमेश्वरले अभिषेक गर्नुभएको छ। हालेलुया। विश्वास गर्नुहुन्छ परमेश्वरको वचनमा? कतिजना आज विश्वास गरेको दिनदेखि कतिजनालाई घोषणा विश्वास गरेर ल्याउनु भयो भन्नुहोस् त? ल्याएको छैन भने यो वचनलाई दाबी गर्नुहोस्, यो वचनलाई प्रयोगमा ल्याउनुहोस्। अनि परमेश्वरको वचन बढ्नुपर्छ। अनि परमेश्वरको वचन बढ्नको निम्ति आज तपाईँहरूलाई मण्डलीले परमेश्वरले नियुक्त गर्नुभएको काम दिनुभएको छ। पद होइन, पद त आज नेपालमा हुँदैछ। आज चाहिँ हिजोसम्म पैसा बाँडेर को कोले दिएछ, भोलि पदमा पाएपछि त्यसको डबल तिब्र खोक्राएर लिन्छ, फेरि देखाइ पर्दैन। तर तपाईँ र म चाहिँ त्यस्तो होइन। तपाईँ र मलाई चाहिँ परमेश्वरको राज्यको निम्ति, तपाईँ र मलाई परमेश्वरको वचन घोषणा गर्दै जानको निम्ति। जब हाम्रो जीवनमा वचन घोषणा हुन्छ तब मात्रै परमेश्वरको सङ्ख्या थपिँदै जान्छ, आत्माहरू जित्दै जान्छ। हालेलुया। त्यही भएर प्रभु येशूले के भन्नुभयो लुका 4:18 पदमा, म माथि परमेश्वरको आत्मा खनिएको छ। किन अभिषेक गर्नुभएको छ? किन अभिषेक गर्नुभएको? गरिब दुखीहरूलाई सुसमाचार घोषणा गर्ने, अन्धाहरूलाई आँखा खोल्नका निम्ति, कष्टमा परेको र छुटकारा दिनका निम्ति। हालेलुया। आज तपाईँ र मलाई त्यही काम गर्नका निम्ति परमेश्वरले नियुक्त गर्नुभएको। मण्डली फटाउनको निम्ति होइन, पास्टरहरूको विश्वासीको कुरा काट्नको निम्ति होइन, तर परमेश्वरको वचन घोषणा गर्नका निम्ति। हालेलुया। आज मण्डलीमा धेरै अगुवाहरूले यो कुरालाई थाहा नगर्दाखेरि अनि परमेश्वरको वचन घोषणा गर्ने ठाउँमा अर्कोको कुरा काट्दै पो हिँड्छ त। अनि कुरा पाठेपछि बढ्छ, घट्दै जान्छ। अनि मण्डली त फुट्यो भन्छ, एउटा डिकनले एकचोटि लिएर गयो अरे, यता पास्टरले अलिकति एल्डरले लिएर गयो अरे भन्छ। किन भन्दाखेरि आज यो कुरा नबुझेको कारणले। त्यस कारण तपाईँहरू मैले यो कुरा बुझ्नुपर्छ। त्यस कारण परमेश्वरलाई धन्यवाद होस्। अनि अब परमेश्वरले अनि यो कुरा नबुझ्दाखेरि अनि तपाईँहरूलाई अब जब अभिषेक भएको छ, अनि जब परमेश्वरले जब हामी ख्रीष्ट येशूलाई ग्रहण गरिसकेका छौँ, त्यो पनि तपाईँले पहिलो अभिषेक पाइसक्नु भएको छ। अभिषेक दुई खालको हुन्छ। पहिलो जुन दिन तपाईँ र मैले ख्रीष्ट येशूलाई ग्रहण गर्छु त्यतिखेरै तपाईँ र मलाई पवित्र आत्माले बैना मारिसकेको छ, प्रभु येशू ख्रीष्टले अभिषेक गर्नुभएको छ। किन? त्यो चाहिँ उहाँको सन्तान भएर काम गर्नका निम्ति। अनि त्यसमा पनि फेरि अगुवाहरू नियुक्ति गर्नको चाहिँ विशेष परमेश्वरको वचन बढाउनका निम्ति। हालेलुया। यो दुईटा काम गर्न नि परमेश्वरले हामीलाई नियुक्त गर्नुहुन्छ, संसारबाट चुन्नुहुन्छ। अनि त्यो कामको लागि आज तपाईँहरूमा तयार हुनुपर्छ। अनि प्रभुले जहाँ लानुहुन्छ म त्यहाँ जान तयार छु भन्नुपर्छ। प्रभु मलाई तपाईँहरू मेरो जीवनमा किन समस्या आउँछ? त्यो समस्या तपाईँहरू मलाई प्रभुको महिमा गर्नका निम्ति आउँछ। तपाईँहरू मैले नेगेटिभ होइन पोजिटिभ सोच्नुपर्छ। तपाईँहरू मेरो जीवनमा किन समस्या आउँछ? विश्वासीको जीवनमा समस्या आएन भनेदेखि विश्वासी डराउँदैन, परमेश्वरलाई थाहा छ नि त। अनि त्यो तपाईँहरूले धनी मानिसहरूले एउटा सिसामा, यस्तो सिसामा माछा राखेर खुइ खुइ माछा खेलेको देख्नु भएको छ? रङ्गी बिरङ्गी माछा छ नि त्यसलाई, त्यो सिसा राखेको एउटा दराज जस्तो हुन्छ। अनि हामी चाहिँ गएर कति राम्रो माछा भनेर हेर्छौँ होइन? त्यो माछा किन घुमिरहेको थाहा छ तपाईँहरूलाई? त्यो माछा बस्नै पाउँदैन किन? त्यो माछालाई चाहिँ अर्को दुष्ट माछा तल राखिदिएको हुन्छ, भुइँमा बसेको त्यसले ठुङ्दिहाल्छ, खाइहाल्छ। अनि भुइँमा गएर बस्नु भन्यो ठुङ्गिहाल्छ, अनि फेरि घुम्नै पर्छ। अनि नघुमे त फेरि कस्टमरले आएर पनि हेर्दैन होइन, मान्छेले नि हेर्दैन। अनि त्यो माछालाई देख्नका लागि पनि दुष्ट माछा राखिदिएको हुन्छ। आज तपाईँ र हाम्रो बिचमा पनि दुष्टहरू राखिदिएको छ प्रभुले। अनि त्यो दुष्टले हामीले घोचेन भने तपाईँ र म प्रभुको काम गर्न सक्दैन क्या। त्यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु। यो कुरा नबुझ्दा चाहिँ हामी के भन्छौँ, फेरि त्यसैको काम पो गर्छ, तैँले मलाई यसो भनेको पख्लास भनेपछि त सकिगयो, फेरि त्यहाँबाट त कुरो सकियो फेरि। अनि त्यसले भन्छ हो अझै भन्न, अझै भन्न, मेरै काम गर्छ, त त नाम मात्रै येशूको भन्छ तर मेरो काम गर्दैछ, अझै गर भन्छ, ताली बज्छ त्यसले त त्यसरी भन्छ। त्यस कारणले अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारण आज परमेश्वरलाई धन्यवाद होस्। अनि अभिषेक गर्दाखेरि अनि तपाईँ र मलाई अभिषेक गर्ने परमेश्वर नै हुनुहुन्छ।
त्यति मात्रै होइन, अब यो अभिषेकलाई तपाईँ र मैले थामिराख्नुपर्ने, यो अभिषेकमा दह्रो भएर बसिराख्नुपर्ने कुरा चाहिँ यहाँनिर फेरि पहिले यूहन्नाको पत्र 2 अध्यायको 20 पदमा हामी पढ्नेछौँ। यहाँ के भन्छ भने एकदम ध्यान दिएर सुन्नुहोला। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ, कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ। अनि यो अभिषेक सत्य छ, यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिस्टमा रहिरह। हालेलुया। अभिषेक भन्ने कुरा यति महत्त्वपूर्ण कुरा छ। आज यो कुरालाई अगुवाहरूले थाहा नपरेका, नबुझेका कारण आज समस्याको जीवन झेलेर हिँडिरहेको छ। परमेश्वरको काम गर्नुपर्ने कहाँ कहाँ गएर संसारको काम पो गरिरहेको हामी पाउँछ त। त्यसकारण तपाईँहरू मैले थाहा गर्नुपर्छ। अनि प्रभुलाई धन्यवाद होस्। त्यसकारण आज यहाँनिर परमेश्वरको वचनले हामीले यो कुरा सिकाइरहेको छ। अनि जब हामी अभिषेकलाई हामी चाहिँ के भनेको छ परमेश्वरले, यो अभिषेक सत्य छ, यो अभिषेक चाहिँ केमा रहिरहनुपर्छ, सिकाए बमोजिम ख्रिस्टमा रहिरहनुपर्छ। तपाईँ र म चाहिँ ख्रिस्टमा रहिरहनुपर्छ सधैँ। अनि मात्रै तपाईँ र मेरो जीवनमा परमेश्वरको आश्चर्य कामहरूको घोषणा गर्न सक्छ। तर हामी चाहिँ के गर्छौँ, जब परमेश्वरको जनहरूले आश्चर्य कामहरू गर्छ, परमेश्वरको अचम्मको कामहरू गर्दै हिँड्छ, हामी चाहिँ त्यो देखेर चाहिँ त्यसको पछि पछि लाग्छौँ क्या। हामीलाई दिएको अभिषेक चाहिँ हामी ख्याल आएर राख्छौँ। अनि त्यस कारण परमेश्वरले भन्दै हुन्छ त्यो अभिषेक चाहिँ ख्रिस्टमा रहिरह, ख्रिस्टमा दह्रो भएर बसिरह, हरेक परिस्थिति आए पनि। परमेश्वरको महिमा भएको होस्। अनि यहाँनिर हामीले यो कुरा बताइएको छ। अझै यहाँ तल गएर हेऱ्यौँ भने हामीले थाहा पाउँछौँ। अनि 20 पदतिर हामीले पढ्यौँ भने त्यहाँनिर हामी थाहा पाउँछौँ के भनेको छ भने, तर तिमीहरूको अभिषेक महापवित्र स्थानबाट भएको छ, तिमीहरू सबैले सत्य जान्दछौ। यो अभिषेक चाहिँ कसैबाट भएको छैन, परमेश्वरको महापवित्र स्थानबाट आएको छ। अनि यो अभिषेकलाई कहिले पनि हामीले ख्यालठट्टा ठान्नु हुँदैन। जुन दिन तपाईँ र मैले ख्रिस्टलाई ग्रहण गर्यो त्यो कुरालाई पनि हामीले कहिले पनि ख्यालठट्टा लिनु हुँदैन। म त परमेश्वरको छोरा, कतिले भन्छ विश्वास गरेर ग्रहण चाहिँ गर्छ, बप्तिस्मा नलिएसम्म चाहिँ जे गरे नि हुन्छ भनेर सोच्छ। होइन, रङ। तपाईँ जुन दिन ख्रिस्टलाई स्वीकार्नुभयो त्यही दिन तपाईँ येशूको सन्तान हुनुभएको छ। बप्तिस्मा भन्ने कुरो त तपाईँले ख्रिस्टलाई विश्वास गरेको एउटा प्रमाण मात्रै हो। त्यसकारण आज तपाईँहरूले मैले थाहा गर्नुपर्ने कुराहरू छ। अनि अभिषेक चाहिँ महापवित्र स्थानबाट हुन्छ। अनि त्यो अभिषेकलाई तपाईँहरूले चाहिँ सधैँभरि ख्रिस्टमा राखिराख्नु पर्दछ। अनि सबै कुरा सिकाउने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। मैले तपाईँलाई अघि नै भनिसकेँ मेरो जीवनको बारेमा, मेरो बाइबल कलेज सबै शिक्षा भनेको प्रवासी मण्डली नै हो। आज हाम्रो अग्रज पास्टर बुवाहरू नै हो, उहाँहरूद्वारा तपाईँहरूद्वारा नै मैले यो कुरा पाएको, परमेश्वरले दिनुभएको। जब हामी यसरी निरन्तर सङ्गतिमा आउँछौँ भने, एउटा ख्रिस्टलाई विश्वास गरेको ग्रहण गरेको छोरो सङ्गतिमा निरन्तर आउँछ भने उसको लागि बाइबल कलेज चाहिँ त्यही हो। तर बाइबल कलेज गयो, एमडी पढाएर बाइबलमा डिग्री गरेर आयो, सङ्गति छैन भने त डिग्री पनि निष्क्रिय पो हुन्छ त। जतिसुकै जाने पास्टर भए पनि डस्टर भएर जान्छ। त्यसकारण तपाईँहरू मैले थाहा गर्नुपर्छ। अनि हाम्रो डिग्री, हाम्रो सबै कुरा दिने चाहिँ प्रभु येशू हुनुहुन्छ। हालेलुया। त्यसकारण प्रभु येशूले यही कुरा भन्नुहुन्छ। अझै तपाईँहरूलाई एउटा कुरा म भन्छु यहाँनिर। अनि अभिषेकले के गर्छ त भन्दाखेरि सुसमाचार यूहन्नाको पुस्तक म गएर हामी त्यहाँ हेरौँ अलिकति। सुसमाचार यूहन्नाको 14 हामी यहाँनिर गएर हेर्नेछौँ 26 पदमा यहाँ के भन्छ भने, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ, मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद पनि दिलाउनुहुनेछ। हालेलुया। पवित्र आत्मा त्यति महान हुनुहुन्छ। पवित्र आत्माले चाहिँ तपाईँ र मलाई मैले भुलेको कुरा पनि याद दिलाउनुहुन्छ, परमेश्वरले सिकाउनुहुन्छ। भजनको पुस्तकमा गएर भन्छ 32:8 तिमीहरूलाई कुन बाटोमा हिँड्नुपर्ने हो म डोर्याउनेछु, कुन मार्गमा हिँड्नुपर्ने हो शिक्षा दिनेछु, तिमीहरूलाई म सल्लाह दिनेछु भन्नुभएको छ। परमेश्वरको वचनमा पहिला घोषणा गर्नुभएको छ। तर हामी चाहिँ त्यो कुरालाई नहेरेर आफ्नो योजनामा, संसारको योजनामा हिँड्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको काम बन्देज भएको छ। अनि भन्छ मलाई चाहिँ पवित्र आत्मा पाएको छैन, अनि जहाँनिर गएर चाहिँ त्यो मान्छे ठेलेर लडाउने पवित्र आत्मा पाएको छ चाहिँ ल आउनुहोस् भन्छ, ठेल्दै लडाउँछ। आज चाहिँ मैले खासै साँच्चै पवित्र आत्मा पाएँ हौ भन्छ। पवित्र आत्मा तपाईँ हामीले येशूलाई विश्वास गरेको दिनै पाउँछ, तर तपाईँ र मैले त्यसलाई प्रयोगमा मात्रै नल्याएको हो। त्यस कारणले यो कुरालाई हामी थाहा गर्नुपर्दछ। अब अगुवा भइसकेपछि हामी यी कुराहरू पाएको मानिसहरूले जब अब अगुवा भइसकेपछि अब राम्रो होला, सजिलो बाटो होला भनेर मात्रै नसोच्नु होला, दुःखको बाटो पनि हुनसक्छ। दाउद राजालाई हेर्नुभयो भने तपाईँले दोस्रो सामुएलको पुस्तकमा आएर 2 अध्यायमा त्यहाँ हेर्नुभयो भने के भन्छ भने दाउद राजालाई एउटा यहुदाको राजामा सामुएल अगमवक्ताले राजा अभिषेक गर्यो। राजा अभिषेक गरिसकेपछि त्यहाँ के भयो भन्दा 15 वर्षसम्म राजा दाउदले के भयो, राज्य कता हो थाहै भएन उसलाई। राजा अभिषेक गर्यो तर उसले राज्य गर्न पाएन, उसलाई सिंहासन पनि थाहा छैन, राजा त भनेको छ, तर उसको जीवन कष्टै कष्ट, कष्टै कष्ट। साउलको हातमा त मारिनको उसको निम्ति कस्तो कष्टको दिन गुज्रेर गयो। त्यसकारण अभिषेक भएर राम्रो होला भनेर नसोच्नु होला, कष्टको दिन पनि आउँछ अगुवाहरू। अनि कष्टको दिन हुँदै जाँदाखेरि अनि यहाँनिर त्यतिखेर दाउदको जीवनमा उसले सोच्नुपर्ने, म त राजा भएको मान्छे आज यस्तो अवस्थामा किन छु भनेर सायद सोच्यो पनि होला। अनि त्यो नसोच्दाखेरि अनि यहाँनिर गएर भन्छ, अनि 4 पदमा के भन्छ भने, अनि यहुदाका मानिसहरूले आएर दाउदलाई त्यहाँ यहुदाका घरानामाथि राजा अभिषेक गरे भन्छ। राजा त अभिषेक गर्यो तर उसले 15 वर्षसम्म राजा हुन पाएन। हेर्नुहोस्, अनि कतिपय आज हामी मण्डलीमा नि एउटा अगुवा नियुक्ति गर्छौँ, अनि अगुवाको काम गर्नु नपाउँदाखेरि अनि रिसाएर हिँडेको पनि पाउँछौँ। मलाई अगुवा बनाएको के काम हुन्छ, मलाई पास्टर बनाएको कामै भएन भन्दै हिँड्न थाल्छ, मलाई डिकन बनाएको कामै भएन भन्दै हिँड्न थाल्छ। तर यहाँ परमेश्वरको वचन पढ्नुहोस्, पहिला दाउदको जीवन पढ्नुहोस् यहाँनिर सामुएल पहिलो दोस्रो सामुएल 2 अध्यायमा, अनि पछि गएर फेरि यता 5 अध्यायमा गएर पढ्नुभयो भने यहाँनिर बल्ल 4 पदमा भन्छ, दाउद 30 वर्षको उमेरमा राजा बने, तिनले 40 वर्षसम्म राज्य गरे। हालेलुया। परमेश्वरले दिनुभएको अभिषेक चाहिँ ख्रिस्टमा रहिरह्यो भने रहि नै रहन्छ, कहीँ पनि जाँदैन। तपाईँको जीवन हाम्रो समस्या त आउँछ, तर त्यो अभिषेक कहीँ पनि जाँदैन। हेर्नुहोस्, 15 वर्ष उसले राज्य गर्न पाएन, दुःखै दुःखमा जानु पर्यो। उसले त राजा भइसक्यो, अभिषेक एउटा सुखको राजगद्दीमा बसेर शासन गर्नु पर्थ्यो, तर उसलाई राज्यै थाहा भएन। तर जब परमेश्वरको जुन अभिषेक रहिरह्यो, ऊ विश्वासमा रहिरह्यो, परमेश्वरमा भरोसा राखिरहनु भयो, 30 वर्षको उमेरमा बल्ल उसले इजरायलको राजामा अभिषेक भयो। त्यसपछि उसले 40 वर्ष राज्य गर्यो। त्यसकारण तपाईँ र म अहिले नियुक्त हुँदैमा सबै काम गर्न पाइनँ भनेर कहिले पनि तपाईँहरूले गुनासो नगर्नुहोस् परमेश्वरमा। परमेश्वरले आफ्नो समयमा तयार पार्नुहुन्छ। तपाईँ र मेरो काम भनेको परमेश्वरमा भरोसा राख्ने काम हो, दृढ भएर बस्ने काम हो। परमेश्वरले दिनुभएको अभिषेक ख्रिस्टमा रहिराख्नु हो। हालेलुया। अनि परमेश्वरले एक दिन त्यो काम दिनुहुन्छ। हालेलुया। त्यसकारण अनि अर्को कुरा छ, हामी एउटा अभिषेक भएको जनहरू चाहिँ अनि अर्काको अभिषेकमा गनगन गर्ने गर्नु हुँदैन। गनगन गर्यो भने के हुन्छ, तपाईँहरूलाई म त्यो कुरा पनि यहाँनिर बताउन चाहन्छु। अनि यहाँनिर हेरौँ, गन्तीको पुस्तक 12 अध्यायमा गएर हामीले थाहा पाउँछौँ। यहाँनिर के छ भनेको छ भने 12:1-2 पदमा, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनीहरूले कुशी पत्नी ल्याएका थिए। अनि तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुको यो कुरा सुन्नुभयो। हेर्नुहोस्, अनि जब यो कुरा तपाईँ पढ्दै जानुहुन्छ भने अनि परमेश्वरले के भन्नुहुन्छ 8 पदमा गएर है, अनि यहाँ तल 8 पदमा गएर, त्यससँग म गुप्तमा रीतिले होइन तर आम्ने सामने प्रष्ट कुरा गर्दछु, मेरो स्वरूप त्यसले हेर्छ, यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? परमेश्वरले भन्दै हुनुहुन्छ। उनीहरू दाजुभाइ थिए, दिदीबहिनी थिए, तर मोसाको भाइ र बुहारीले के भन्दै थियो? मोसालाई अगुवा भएकोमा गनगन गर्दै थियो। के यही मोसाद्वारा मात्रै परमेश्वरले काम गर्छ, हामीद्वारा चाहिँ गर्दैन? आज मण्डलीमा यही पास्टरले मात्रै गर्दछ, हाम्रोद्वारा काम गर्छ, यसको किन कुरा सुन्ने? यो कुरा भन्दै हुनुहुन्छ नि, होसियार हुनुहोस्। यहाँ के भन्दैछ हेर्नुहोस्, परमेश्वरले सुन्दै सोध्दैछ। अनि यहाँ भन्छ मोसाद्वारा मात्रै विरुद्ध बोल्दा, अनि 9 पदमा, अनि तिनीहरूले तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो अनि उहाँ त्यहाँबाट गइहाल्नुभयो। 10 पदमा, अनि पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिए। हारूनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी थिए। देख्नुहुन्छ परमेश्वरको क्रोध। आज हामी अगुवाहरूलाई साँच्चै कुष्ठरोगीले गाँजेको देख्दैनौँ, तर आत्मामा कुष्ठरोगी भइरहेको छ, शरीरमा होइन आत्मामा कुष्ठरोगी भइरहेको छ। आज धेरै मण्डलीको अगुवाहरू, कारण के त भन्दाखेरि अर्काको आरिस गरेको कारणले, अर्कोको देखासिकी डाहा गरेको कारणले। त्यसकारण आज हामी अगुवा भइसकेपछि हामीले कसैको डाहा गर्नु हुँदैन। हामी त परमेश्वरले उहाँबाट काम गर्नुभएको छ भने त यहाँ अब यहाँ जुबेल मण्डलीको हाम्रो पास्टर बुवा हुनुहुन्छ सुन्दर गुरु, उहाँको जीवनमा काम भन्छ, हामी त धन्यवाद दिएर हामी त उहाँलाई त एकदम सहायता गर्नुपर्छ। ए यो सुन्दर हिजो अस्ति यहाँ पास्टर भएको, यसको जीवनमा त बोल्दैन, हामी कहिलेदेखि बसेको यहाँ, हाम्रो बाबुबाजे 3 पुस्ता खिड्छन् छ भनेर भन्न थाल्नुभयो भने तपाईँको जीवनमा आत्माको कुष्ठरोगी लाग्छ, आत्माको कुष्ठरोगी लाग्न सक्छ। त्यही भएर मैले हिजै तपाईँहरूलाई क्लासमा भनेको छु, एल्डरहरू पास्टरको अनुमतिमा सहायता गर्ने, बोझ उठाउने, डिकनहरू एल्डर र पास्टरको बोझ हल्को बनाउने, मण्डलीको काम गर्ने, एउटा नोकर भएर काम गर्ने भनेर हिजो मैले बताइसकेको छु। त्यसकारण आज यो पदहरू हामीले पाइसकेको, यो स्थान परमेश्वरले दिनुभएको छ अनि त्यो स्थान चाहिँ परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। यदि तपाईँ र म अगुवा भएर अरू अगुवाहरूको डाइ गर्छौँ भने तपाईँ र म आत्मामा कुष्ठरोग लाग्न सक्छ। यहाँनिर वचनले प्रश्न भन्छ। त्यसकारण आज तपाईँ र म कस्तो खालको छु, आज तपाईँ र मेरो जीवन कस्तो छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि त्यत्तिकै अभिषेकलाई हामीले ख्याल ठट्टा लिनु हुँदैन। अब तपाईँलाई म एउटा अन्तिम पद पढेर अन्त्य गर्नेछु। अनि यहाँनिर पहिलो तिमोथी 4 अध्यायको हामीले यहाँ गएर हेऱ्यौँ भने हामी यहाँ पाउँछौँ 14 पदमा भन्छ, 4 अध्यायको 14 पदमा, तिमीसँग भएका वरदानहरूको अवहेलना नगर, जुन वरदान एल्डरहरूले तिनीहरूका हात तिमीमाथि राख्दा अगमबाणीद्वारा तिमीहरूलाई मिलेको थियो। आमेन। जुन मण्डलीको अगुवाहरू पास्टरहरूबाट जुन वरदान दिएको छ, अभिषेक भनेको चाहिँ के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने सरल भाषामा आफूले काम अर्कोलाई ट्रान्सफर गर्नुपर्ने हो, आफूले जानेको काम अर्कालाई दिनुपर्ने हो, त्यो पनि अभिषेक हो। अनि त्यो कारणले अनि यहाँनिर यो पाएको वरदानलाई कहिले पनि हामीले अवहेलना गर्नु हुँदैन। अवहेलना गऱ्यो भने हामी कुष्ठरोगी बन्छौँ। त्यस कारणले यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताएको छ। त्यसकारण आज तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरले अति महिमित तरिकाले चलाउँदै हुनुहुन्छ। अनि प्रवासी मण्डलीले म धन्यवाद दिन चाहन्छु। प्रवासी मण्डलीमा साँच्चै परमेश्वरको आत्मा साँच्चै नै अचम्म तरिकाले चलाउनु भएको छ। अनि आज हेर्नुहोस्, त्यहाँ चाँडा मण्डलीको अगुवा यसरी भेला हुने 2 वर्ष हामीले कोरोनाले रोक्न खोज्यो, तर परमेश्वरले ती सबै छुटकारा दिएर आज गर्नुभयो। कोरोनाको समय नै हामी प्रार्थना गर्न छोडेन, परमेश्वरको आज्ञा पालन गर्न हामीले छोड्दै छोडेन, परमेश्वरले आज दिनुभएको छ। अहिले हामी गन्यौँ भने यस्ता मण्डलीभरि छौँ हामी। आमेन। अनि परमेश्वर कति महान हुनुहुन्छ, त्यस कारण परमेश्वरलाई धन्यवाद। अनि साँच्चै नै आज परमेश्वरले हामीले यो कुरा दिनुभएको छ। आज हाम्रो जीवनमा परमेश्वरको अनुग्रह कृपा छ। त्यसकारण जुन परमेश्वरले दिनुभएको कामलाई हामीले कहिले पनि अवहेलना गर्नु हुँदैन। त्यो कामलाई हामीले आदर, इज्जत, सम्मान गर्नुपर्छ। परमेश्वरलाई सम्मान गर्दै जानुपर्छ। म त भन्छु, जब प्रभु येशूलाई पाउनुभयो नि, ग्रहण गर्नुभयो नि, त्यो दिनदेखि सब थोक त हामीले पाएका छौँ, सब थोक पाएको छौँ। अनि सब थोक पाएको मान्छे तपाईँ र म टेन्सन, चिन्ता र फिक्रीमा हुनुहुँदैन। त्यही भएर मैले अघि तपाईँहरूलाई सोधेको, तपाईँको जीवनमा त्यस्ता समस्याका कुराहरूले बोझले दबिरहनु भएको छ भने परमेश्वरले तपाईँलाई गवाही बनाउँदै हुनुहुन्छ। यो कुरापट्टि जानुहोस्, बरु तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। दाउदलाई हेर्नुहोस्, राजा अभिषेक गर्यो तर 15 वर्ष कामै गर्न पाएन, सतावटमा खेदोमा हिँड्नु पर्यो। जब 30 वर्षको भयो परमेश्वरले ठ्याक्क अभिषेक गर्नुभयो। तपाईँ मेरो जीवनमा कुनै न कुनै समस्याको पछाडि परमेश्वरको योजना छ। हामी त्यो कुरालाई विश्वास गर्नुपर्छ। जब मेरो जीवनमा समस्या आएको छ भने प्रभु यो जीवन मेरो तपाईँको गवाई, अब मेरो जीवनमा तपाईँको काम हुनेवाला छ, अब मलाई तपाईँले सिकाउनुहोस् भनेर घुँडा टेकेर प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्। प्रभुले तपाईँसँग बोल्नुहुन्छ, तपाईँ हामीसँग बोल्नुहुन्छ। तर समस्या पायो भनेर के गर्ने होला, कसो गर्ने होला, कसकोमा जाने, यही संसारको मान्छेपट्टि गुहार्दै हिँड्ने अनि पैसा यसरी रुँदै हिँड्न थाल्नुभयो भने शैतानले अझै रु अझै रु, तँलाई सहायता गर्ने कोही पनि छैन, अझै त्यहाँ जा भन्छ, अब त मर्नुदेखि बाहेक केही पनि छैन भन्छ। तर यो शरीर त एक दिन मर्ने नै हो नि त, यो माटोको शरीर त सधैँभरि रहने त होइन नि। तर प्रभुलाई भन्नु पर्यो, प्रभु अब यो शरीरबाट म यही कारणले मर्दाखेरि तपाईँको महिमा हुनुहुन्छ भने धन्यवाद प्रभु भन्नुपर्छ, मलाई यही बाटोबाट लानुहोस्, होइन भने तपाईँले मेरो जीवन गवाई बनाएर ल्याउँदै हुनुहुन्छ, मलाई त्यो बताउनुहोस् प्रभु, म तपाईँको काम गर्न तयार छु भन्नुहोस्। साँच्चै नै तपाईँ र मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ। हालेलुया। मलाई एउटा सानो घटना छ मेरो जीवनमा के, त्यस्तो घटना त कति छ कति मेरो जीवनमा है, तपाईँलाई भन्यो भने 4 दिनमा पनि सक्दैन। तर एउटै घटना, म चाहिँ काठमाडौँबाट पूर्व जाँदै थिएँ हेर्नुहोस्, ठ्याक्क गइसकेपछि तल त्यो धार्के भन्ने ठाउँमा धादिङमा पुगेपछि 4 बजे 5 बजेको समय थियो, त्यहाँनिर गाडी रोकेर नास्ता पानी खायो। त्यहाँ हुनुन्जेल एकदम आराम ढुक्क छ क्या। जब नास्ता खाएर रात अँध्यारो हुँदै गयो, गाडी चल्दै गयो, अनि पेट दुख्न सुरु भयो हेर्नुहोस्। ओहो पेट दुखेको कोटो कुटो खाएको छ, कुटो कुटो खाएको छ खाएको छ, अब आली परे पुग्यो। अनि गाडी ड्राइभरलाई खलासीलाई भन्छु, भाइ एकछिन गाडी रोकिदेऊ न, म यहाँ त्यसो साह्रै पेट दुख्यो भन्। है अहिले त्यत्रो खाजा खाँदा के हेऱ्यौ भन्छ। अब सुन्दैन मेरो कुरा, अब गाडी हाँकेको छ हाँकेको छ, ल मर्ता भनेर अब के त्यसलाई भन्दा नि नसुन्ने, कसलाई भन्नु त, अरूले त झन् कुरै सुन्दैन। अब प्रभु तपाईँ नै मेरो कुरा सुन्ने, अब गल्ती चाहिँ मेरै हो प्रभु भने क्या मेरो पाला गल्ती। अब किन गल्ती थियो भन्दाखेरि जाने बेला बेसरी गहुँको रोटी खाएर गएको थियो नि त, त्यसको बुद्धि पनि कहाँ छ त। अनि त्यो गहुँको रोटी भित्र गएपछि त तितो पिरो भएपछि त म उडिलेछ क्या। अनि त्यसो गरेर गएपछि त्यहाँ तल पुग्यो, पेट त यस्तो पछाडि सिट खाली त्यहाँ लमत्तन सुतेँ। ल प्रभु अब मलाई यही पेट दुखाइले लानुभयो भने नि धन्यवाद, अब बचाउनु भयो भने तपाईँलाई धन्यवाद, जे गर्नुहुन्छ अब प्रभु तपाईँलाई धन्यवाद भनेको मात्रै थियो कि घ्यात्रक्क गढो हौ गाडी त, घ्यात्रक्क गढो। अनि ए गाडी के भयो भन अगाडि खाँदा चाहिँ, अनि त्यहाँ खट्टाखुट्टु गरेर खल्टा गरेर एकछिन त अब गइहाल्छ होला भनेर यसो विचार गरेँ, फेरि गाडी चलेन। अनि खलासीलाई भाइ एकछिन गाडी रोक्छ, ए छिटो गरेर आऊ भन। यसो अँधेरो उँभो गएको त ठिक्क टोइलेट पनि त्यहीँ पर छ हौ। अनि त्यहाँ गएर मजासितले अनि साफ गरेर अनि यसो हेर्छु गाडी गएको छैन, फेरि आउँछु फेरि दुख्छ क्या, अनि गाडी गएकै छैन, गाडी त बन्दै बन्दैन। अनि ल प्रभु धन्यवाद भन्दै मजाले 3 खेप गयो, त्यो साफ भइगयो है। अनि त्यो केही नरहेपछि त के को अनि त्यहाँ दुख्छ होइन। अनि ल प्रभु धन्यवाद भने ठ्याक्कै मेरो सन्चो पनि भयो, 1 घन्टा पनि समय भएछ, गाडी फेरि ठ्याक्कै भयो भने हिँडिहाल्यो। प्रभुलाई धन्यवाद, हालेलुया। त्यसो भएर आपद विपद पऱ्यो भनेर गुहार्ने भनेको तपाईँले प्रभुलाई हो, अनि प्रभुले त्यति महान हुनुहुन्छ। त्यसकारण आज तपाईँ र हाम्रो जीवनमा एउटा अगुवामा आइसकेपछि असल कुरा मात्रै होइन, खराब कुराहरू पनि आउन सक्छ, तर तपाईँ र मलाई गवाई बनाउनका निम्ति आउँछ, प्रभुको काम हुनका निम्ति आउँछ। हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद। आजको वचनलाई हामी यहीँ राख्दै फेरि पनि यो सञ्चालन दाजुलाई समय दिँदै सबैजनालाई जय मसीह, जय मसीह।
हालेलुया।